हेलो सबैजनालाई नमस्ते। र आज चाहिँ आइतबारको दिन, तपाईँहरू सबैजनाको छुट्टी होला, तपाईँहरू पनि विश्राम गर्ने दिन है आज। र आज चाहिँ मलाई पनि किचनबाट चाहिँ छुट्टी दिएको छ मेरो प्यारो बहिनी प्रतिका छेत्रीले। ऊ चाहिँ अस्तिको दिन है यहाँनिर मेरो घरमा आएको छ र आज फर्की पनि हाल्छ। अनि आज चाहिँ 12 बजी पछाडि चाहिँ म एकजना बिरामीको पैसा ह्यान्डओभर पनि गर्नु जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ बहिनीले चाहिँ कति पनि खट्छस् हौ, आज म खाना बनाइदिन्छु भनेर चाहिँ यहाँनिर चाहिँ उसले अर्ग्यानिक पारामा हामी सबैको लागि खाना बनाइदिँदैछ। ठुलो दिदी पनि हुनुहुन्छ, ठुलो दिदी चाहिँ तल्लो तलामा हुनुहुन्छ। अनि हामी सबैजना मिलेर भनौँ न, मैले पनि अलिअलि चाहिँ सघाइदिएँ। त्यसपछि चाहिँ मेरो बहिनीले चाहिँ यहाँ मिठो खाना बनाइदिँदैछ र तपाईँहरूलाई पनि म यो भिडियो सेयर गर्दैछु है, अन्तिमसम्म हेरिदिनुहोस् होला अनि माया धेरै दिनुहोस् होला। धन्यवाद।
लसुन सकेर प्याज मात्रै छ अलिकति। दिदीको चुलाको चुम्काहरू अलिकति पड्किँदै रहेछ नि। ले चिकन ढिलो भइसक्यो, आगो भन्न बलेको बेला पकायो। आजकल त भ्लगरहरूको कस्तो होइन, कस्तो लाग्ने हो, सबजना भ्लगर भयो भन्ने चाहिँ। अलिक जाला एउटा जान्छ। हामीले पोल्छ होला भन्छ हौ, यताबाट म सिधा छ कराई।
सिधा नभए पनि पाक्ने नै हो।
त्यो बिहानै स्कुलको लागि आयो भने कोइला देख्दा पनि रोक्को लाग्छ आजकल।
अब यहाँ चाहिँ बिनी भुट्ने होइन, मलाई चाहिँ यो मसिनो टमाटरको अचार खानु मन छ हो। अन्त यहाँ पानीले भेटेर अलिकति बिग्रेको जस्तो पनि भएको छ।
लु
यसको अचार बनाएर खाने बहिनीले बनाइदिन्छ। अनि खानासाना खाइसकेपछि चाहिँ एकजना बिरामीको पैसा ह्यान्डओभर गर्नु जानुपर्छ।
यहाँ रहेछ त।
यो त पुरै पाकेको रहेछ।
मलाई म टिप्छु। अर्ग्यानिक।
यो अस्ति मैले रोपेको फुलहरू पनि मजाको पाएको छ है।
डल्ले खुर्सानी
यतिको चाहिँ पाएको छ।
यो कलिलै छ। भएर नि फुल ढिलो।
भइसक्यो। टमाटर त के भयो है भयो
करेलामा चाहिँ नुन हाल्छ, यसरी निचोऱ्यो भने चाहिँ अलिक नुन तितो हुँदैन हौ। घरमा हौ पिजीहरूले अर्ग्यानिक खानु पाउँछ, चुलाको मजाले यसरी पकाएको बस्तीको सागसब्जी बेसी चलाउँछ, राम्रो नि हौ, हेल्दी नानीहरू। यो मेरो हात
नुन बेसी भयो। गलेर कलिलै छ है।
होइन, अब छिप्पियो हुन्छ। ल यहाँ पढ्यो बुक भन्नुपर्छ। आज नुहाउनु पर्छ यिनीहरूलाई, यही चुलामै तातो पानी तताएर गिजर अन नगर्नु, लाइटको बिल कहाँ पुग्छ। टमाटर त कति थिएन, कस्तो कम्ती भएछ हौ।
सिलौटो चाहिँ कस्तो माया लाग्छ है मेरो।
यो सिलौटो पनि भाइरल हो, चुला सिलौटो। तर मलाई चाहिँ यस्तो अलिक उयो मनपर्छ हौ, बेसी मिहिन होइन कि यतिकै कस्तो हुन्छ।
सेप सेप हुन्छ, म बेसी मलाई मन पर्दैन। त्यही कारण सिलौटो
मलाई म चाहिँ अब सब्जीमा केही हाल्दिनँ, स्विट तेल र
म होइन, हामी म पनि त्यसरी नै बनाउँछु। हाम्रोमा बेसी मरमसलाहरू खाँदैन।
कतिजना उसको आफ्नै टेस्ट हुन्छ नि त।
मेरो तपाईँको चिकन फ्राई हुँदैछ। कतिजना भेजिटेरियन पनि हुनुहुन्छ, अन्त भिडियोमा तपाईँहरू केही गलत पाउनु भयो भने नरिसाउनुहोस् होला है।
हर्दी हाल्यो, नुन त अघि हालेको हो।
यो खाना
आज जाने हो पैसा गर्नु कति बजी जान्छ त्यसो तिमीहरू?
12 बजीपछि।
ए म त्यति बेला निस्किन्छु। लु आराम पाइस आज तैँले एकदम। यो चाहिँ तपाईँहरूको दिदीका दिदीको एकदमै मनपर्ने सब्जी हो निङ्ग्रो। त्यही पनि यो खालको निङ्ग्रो आएको होइन, त्यही कारणले गर्दा अलिकति उब्रेको थियो। अस्ति मैले आउँदै ल्याइदिएको, बिक्री पनि आँटेछ, नपका भन्दै थियो, तर पनि उसको लागि मात्रै पकाइदिनु गइरहेको छु। धन्यवाद। ल यो सानो कराईमा चाहिँ तँलाई अलिकति निङ्ग्रो भुटिदिन्छु।
हस्, धन्यवाद।
यो मासु फ्राई गरेको तेलमा चाहिँ मसला पनि हालेर अब मजाले पकाएर मासु हाल्नुपर्छ।
ए अब चाहिँ सबलाई बोलाउ पिजी नानीहरू खाना दिन्छु। लवन्या, शुभेच्छा, निशा, लु आऊ छिटो। लु केटाकेटीहरू आऊ सबजना। लु दाल छैन, ग्रेभीसँग खानुपर्छ है ल। कति खान्छ माग्नु है, अहिले यति हाल्दैछु। के भयो? लु रेखा आऊ। निशाहरू के ढिलो आएको खाना खानु? सेलायो त। अघि पुरा भोक लाग्यो भनेर बसिरहेको थिएँ कि ढिलो भयो भनेर। तिनीहरूले बिहीहरू खान्छ? खान्छ। नानीहरू दाल बनाएको छैन है, ग्रेभीसँग खानु है ल, बरु माग्नु ल यहाँ।
Thank you Chhama, thank you Chhama,
मेरो दिदीलाई चाहिँ स्पेसल उसको सबकोलाई नदिएर उसलाई मात्रै निङ्रो बनाइदिएको छु। के कस्तो भयो कमेन्ट बक्समा अवश्य लेख्नु होला भन्नुहोस् त। ए अचार लिनुहोस् तपाईँको खाना।
thank you Chhama. Wow, यो चाहिँ मेरो
खोइ भेना
लु आजको खाना चाहिँ मेरो बहिनीले मलाई मनपर्ने निङ्रो बनाइदिनु भएको छ। त्यसपछि यहाँ बिँ र करेला, त्यसपछि चिकन अनि यो मसिनो टमाटरको अचार। यो खाएर चाहिँ कामतिर लाग्नुपर्छ है। तपाईँहरू सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अझै माया दिनुहोस् होला, भिडियोमा केही कुराहरू गल्ती पाउनु भयो भने माफ गरिदिनुहोस् होला। त्यसपछि चाहिँ खाएर साँच्चै मिठो,
भएछ मिठो।
सबैभन्दा मिठो चाहिँ तर मलाई चाहिँ
नानी बाबालाई बोलाउनु नि शुभेच्छा। बाबा बाबा
मेरो छोरी